संसारमा भन।
नमस्ते सबैलाई। आज हाम्रो दिन यस्तो रमाइलो भइरहेको छ कि हाम्रो घरमा साँझको 9 पनि बजिसक्यो। यो रमाइलो मोमेन्ट अलि ढिलै भयो। छोरा, ए नाति, मेरो नाति, नाति तिम्रो नाम के हो?
नाम भन्छ।
दिप्सन के?
शर्मा।
आहा, दिप्सन शर्मा। अनि हाम्रो बुहारी सङ्गीता सुवेदी।
सङ्गीता सुवेदी।
अनि नानुको नाम?
दीपशिखा शर्मा।
नातिनी। यो मेरो छोरो, हामीले दोबाटा सानीमाको प्यारो छोरो दिदी,
सानीमा प्यारो छोरो कति वर्षमा भेट भयो? सानीमा छोरोको कति वर्षमा भेट भयो अरे?
थुप्रै वर्ष भेट भयो छोरा। यो दोबाटा दिदी दोबाटा दिदी भन्थेँ बच्चैदेखि, साह्रै नै माया गर्ने दिदी, दिदीको जेठो छोरो,
ठुलो छोरो भन न।
ठुलो छोरो। अनि हाम्रो चाहिँ दाजु उहाँ मुक्तिराम पौडेल
पाउरे।
पाउँदरोडा। आज यस्तो संजोग जुर्यो कि अकल्पनीय भेट भयो हाम्रो। उहाँ दिदी मलाई अत्यन्तै माया गर्ने, सपोर्ट गर्ने,
बरा मेरो बहिनी।
चिया पनि बाँडेर खाने, ओए आइज चिया बनाइछु खाना आइज भन्दै मेरो दिदी म बाटो हिँड्दै गर्दा पनि बोलाउँथिन्, मलाई खुवाउँथिन्। आज यसरी भेट्न जुरेको रहेछ, म अत्यन्तै खुसी छु।
हुन्छ र म झन् कति खुसी कति खुसी।
हो त नि, यो रमाइलो मोमेन्ट
सम्झना नि के हो के हो।
हो त नि, अनौठै हुन्छ है दिदी। यस्तो रमाइलो भेट हुनु जुरा रहेछ। ठिक छ, यो रमाइलो मोमेन्ट हेर्नु होला, यस्तै रमाइलो रमाइलो।
तेरो पनि बोलेर
अहिले म गर्छु। ल, दिदीले आज मलाई भात पस्केर दिँदैछन्। धेरै समयपछि कठै दिदीको हातको खाना यत्रो पछि।
कति वर्ष कति वर्ष मेरो बहिनीलाई
मेरो दिदीले र मैले सँगै खाना खाएको बाबु जन्मेको न्वारनका दिन हो। ल सुन्नुहोस् है सबैजनाले, न्वारनका दिन सँगै बसेर खाएको थियौँ, आज जुऱ्यो बल्ल।
आज बल्ल जुरे रहेछ मेरो बहिनीलाई।
अँ त नि, कतिको खुसी लाग्यो दिदी, ल भनौँ त एकचोटि।
अब खुसी त अनगन्ती, हर्ष पनि कति हो कति थाहै छैन।
अँ
यस्तो दिन मैले सोचेकी थिइनँ, तर आज कहाँ भगवान्ले डोराए मैले पत्तै नपाएँ। भगवान् रहेछन् भन्ने थाहा भयो है।
अँ त नि, अँ भगवान् रहेछन् भाइ, बाँचिरहे, देख्न भेट्न पाइँदो रहेछ,
अब रोगी त छुकेर होइन, सबै ल खाना खाऊ, मिठो पिठो जस्तो छ त्यही खाऊ ल।
बाँचिरहन पऱ्यो नि। ल हस्, कठै नि बुहारीलाई भाँडा धुन लाए जस्तो भयो मेरो बुहारी, सरी है।
मेरो बुहारी भएपछि त बसेर काम छैन नि।
अब म खाँदैछु हेर्नुहोस् है, अब मेरो खाना।
सबैको।